टुना गरेर टुना गरेर मङ्सिरमै लैजान्छु सिउँदो भरेर, मङ्सिरमै लैजान्छु सिउँदो भरेर।
टुना गरेर टुना गरेर दम छ कि लैजाने सिउँदो भरेर, हो दम छ कि लैजाने सिउँदो भरेर।
ग्रामीण प्रेम भित्रको ठट्टा, त्यो श्रृङ्गार रसको गम्भीर्यता पनि यहाँ छ हैन। त्यसकारणले यो गीत हेर्नुहोला, यो राम्रो छ, गजब बनेको छ।
रेकर्डिङ राम्रो भयो अनि हाम्रो कृष्ण उदासी दादा र गौरव दर्पण दादासँग पहिलादेखि नै काम गर्ने गर्ने भनिरहेको थियौँ होइन, त्यो मौका पनि जुर्यो। अनि रमेश दाइ चाहिँ अब एकदमै रेस्पेक्टेड हुनुहुन्छ मेरो लागि होइन, हेरिरहेको हुन्छु उहाँको पनि। अनि उहाँसँग रेकर्ड गर्न पाएर पनि एकदमै धेरै खुसी छु, जे होस् एकदम खुसी लागिरहेको छ यो गीत रेकर्ड गरेर।
एलिना चौहानलाई म हाम्रा पूर्वका साङ्गीतिक ताराहरूमध्ये एक भन्न रुचाउँछु। उहाँको अत्यन्तै सुन्दर अद्भुत गायकी, मैले उहाँलाई भने पनि यो तपाईँको आवाज चाहिँ म मिल्ने भए लुटेर लाने थिएँ।
देखेको चाहिन्छ दुनियाँमा, देखेर के पाइन्छ, तिम्रो उमेर जने भोखेरै, तिम्रो उमेर जने भोखेरै, हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसी, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी।
बुङको राँगोलाई चुङ्के बुङको चुलसिल ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी। तपाईँ अहिले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ किशोरजी, मेरो अभिन्न मित्र भास्करजी यतै हुनुहुन्छ। तपाईँहरूको ठुलो भूमिका छ आज रमेश प्रसाईं हुनुमा, रमेश प्रसाईं आफ्ना शुभचिन्तकहरूसम्म चिनिनुमा तपाईँहरूको त्यतिखेरदेखि भूमिका छ जतिखेर रमेश प्रसाईं भन्ने नाम कहीँ कतै छँदै थिएन।
यतै बसे डाली गुड गुलेलीले झार्देलान्, तिमी डफे मै मैना पासोभित्र पार्देलान्, के माया लाग्छ र
वाह, उखुमै लाग्छ नि।
मेरो याद आउँछ र।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ र आज एउटा फरक गीत रेकर्ड भएको छ, जुन गीतमा चाहिँ एकदमै प्रखर वक्ता भनेर चिनिनुभएका रमेश प्रसाईं र चर्चित गायिका एलिना चौहानले स्वर दिनुभएको छ। गीतको बारेमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
रमेश सर, गीत रेकर्ड भयो आज, कस्तो फिल भइरहेछ?
हजुर हजुर। दुईटा कारणले म प्रसन्न महसुस गरिरहेको छु। एउटा, एलिना चौहानलाई म हाम्रा पूर्वका साङ्गीतिक ताराहरूमध्ये एक भन्न रुचाउँछु। उहाँको अत्यन्तै सुन्दर अद्भुत गायकी, मैले उहाँलाई भने पनि यो तपाईँको आवाज चाहिँ म मिल्ने भए लुटेर लाने थिएँ। मलाई त्यति धेरै उहाँको आवाज मनपर्छ, उहाँको त्यति डाइहार्ट म फ्यान हो। त्यो कारणले उहाँसँग गाउन पाउनु एउटा मेरो लागि गौरवको कुरा हो श्रोताको हिसाबले। र अर्को हिसाबले गीत गाउने लगभग मेरो रहर पुगिसकेको हो विविध कारणहरूले गर्दाखेरि। तर तथापि अब मेरा अनन्य मित्रहरू हाम्रो भास्करजी र किशोरजी, उहाँहरूले अब गाउनुपर्छ, तपाईँले गाउँदा राम्रो हुन्छ, गीत राम्रो बन्दैछ भन्नुभयो। कहिलेकाहीँ आँखा पनि चिम्लिनुपर्छ, साथीहरूले राम्रो भनेपछि राम्रै हुँदै होला होइन भन्ने पनि भयो। र जब गीत गाउन आइपुगेँ, शब्द सुनेर सङ्गीत सुनेर चाहिँ मलाई साँच्चीकै गजब लाग्यो, गजब बनेको छ यो गीत।
एलाजीलाई के लागिरहेछ, कस्तो बन्यो रेकर्डिङ, कस्तो भयो?
रेकर्डिङ राम्रो भयो अनि हाम्रो कृष्ण उदासी दादा र गौरव दर्पण दादासँग पहिलादेखि नै काम गर्ने गर्ने भनिरहेको थियौँ होइन, त्यो मौका पनि जुर्यो। अनि रमेश दाइ चाहिँ अब एकदमै रेस्पेक्टेड हुनुहुन्छ मेरो लागि होइन, हेरिरहेको हुन्छु उहाँको पनि। अनि उहाँसँग रेकर्ड गर्न पाएर पनि एकदमै धेरै खुसी छु, जे होस् एकदम खुसी लागिरहेको छ यो गीत रेकर्ड गरेर।
जस्तो यो गीतको प्रसङ्ग अलिकति मैले यहाँ खोल्न चाहेँ होइन, धेरैजना रमेश प्रसाईको फ्यान, तर रमेश प्रसाईं एलिना चौहानको डाइहार्ड फ्यान, यो पनि खोलिदिउँ होइन।
हजुर हजुर, हो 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 हो
यो कुनै एउटा प्रसङ्गमा रमेश प्रसाईले चाहिँ म गीत गाउन चाहन्छु भन्दै गर्दाखेरि हामीले यो ल रेकर्ड गरौँ है भन्दाखेरि
हो। होइन, मैले यसरी भनेको हो। मैले के भने रिङ्केबुङको राँगो आइसकेपछि अनि साथीहरूले मलाई गीत गाउने हो भनेर प्रस्ताव राख्दाखेरि म गीत गाउनै चाहन्न, मलाई रहर पुगिसक्यो। रिङ्केबुङको राँगो त त्यो अर्कै लेभलको गीत हो क्या, त्यो सुरेश गन्धर्वको कालजयी गीत हो र त्यो गीत पनि बचाउँ गायक पनि बचाउँ भनेर त्यो रिङ्केबुङको राँगो गाइयो र त्यसमा हामी केही हदसम्म सफल पनि हुँदै गएका छौँ। र मैले के भनेको हो भने रिङ्केबुङको लेभलको अर्को गीत मैले आजसम्म भेटेको छैन, तर एलिना चौहानसँग हो भने चाहिँ गाउँछु।
एउटा, किन त्यो उहाँको गायकीप्रतिको मेरो सम्मान हो।
एलिनाजी, तपाईँको डाई हार्ट फ्यान होइन रमेश प्रसाईं, अब नचिन्ने को छ र होइन?
हजुर त्यही त।
यति धेरै मान्छेले चिनेको एकजना प्रखर वक्ता, तपाईँको डाई हार्ट फ्यान, तपाईँसँग गीत गाउनुभयो, यो हिसाबले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ कि?
हजुर मलाई त अब एकदमै कस्तो लाज पनि लागिरहेको छ फर्स्ट टाइम होइन, किनभने यति धेरै तारिफ यति धेरै कसैले पनि गरेको थिएन मेरै अगाडि होइन। दाइले आएदेखि नै भनिरहनु भएको छ, म त के बोल्नु बोल्नु जस्तो पनि लागेको छ नि, एकदम खुसी पनि लागिरहेको छ कि मैले अहिलेसम्म अब जे होस् यति भए पनि कमाएछु जस्तो लागिरहेछ। अहिले आएर चाहिँ एकदम धेरै खुसी लागिरहेछ यस्तो कुराहरू सुनेर।
अनि मलाई कतिसम्म भने तपाईँको मलाई अन्तरा अघि सङ्गीतकारले त्यहाँनिर त्यो रेकर्डिङ गर्ने क्रममा हाम्रो दर्पण सरले, गौरव दर्पण सरले मलाई अन्तराहरूको लय सिकाउँदै हुनुहुन्थ्यो, यसरी गर्नुहोस् रमेशजी भन्दै हुनुहुन्थ्यो।
हजुर,
मेरोभन्दा पहिला एलिनाजीको रेकर्डिङ भइसकेको थियो। अनि मैले ए एलिनाले गरेको यो याद छ सर, मलाई भन्नु पर्दैन भने मैले। त्यो एउटा कलाकार र एउटा प्रशंसक बिच अत्यन्तै निकट सम्बन्ध हुन्छ। जिन्दगीमा तीन प्रकारका मान्छेले कहिल्यै पनि तपाईँको नराम्रो चाहँदैनन्। तीन प्रकारका मान्छेले सधैँ राम्रो चाहन्छन्। एउटा तपाईँकी आमा, तपाईँकी आमाले कहिल्यै गलत चाहन्नन्। एउटा तपाईँलाई पढाउने शिक्षक, तपाईँको गुरु, गुरुले कहिले पनि गलत चाहँदैन। र एउटा कलाकारको फ्यान, फ्यानले सधैँ भलो चिताउँछ। त्यस कारणले एलिनाजीको त म उत्तरोत्तर प्रगतिको कामना गर्छु।
धन्यवाद दाइ।
अब यो गीतको बारेमै कुराकानी गरौँ न। मङ्सिरमै लैजान्छु सिन्दुर भरेर होइन, सिउँदो भरेर।
हजुर हजुर, मैले त ल्याइसकेँ, मङ्सिरमा ल्याइसकेँ सिउँदो भरेर।
अब तपाईँको भर्खरै बिहे भएको छ,
हजुर,
यो गीत चाहिँ अलिकति ढिलो भयो कि होइन?
त्यस्तो त होइन, तर मङ्सिरमै लैजान्छु सिउँदो भरेर भन्ने चाहिँ कस्तो भने, मङ्सिर भनेको एकदम वैवाहिक लगन होइन।
हजुर,
अझ हाम्रो सनातनी मान्यतामा त मङ्सिर विशेष विवाहका लागि विशेष मानिन्छ। त्यसका विभिन्न जैविक पक्षहरू पनि छन्, प्राकृतिक पक्ष पनि छन्, त्यतातिर म जान चाहन्न होइन, अर्को धेरै समय त्यसमा खर्च हुन्छ। तर मङ्सिर विवाहका लागि अत्यन्तै स्वर्णिम समय हो र हरेक प्रेमी प्रेमिकाहरूले मङ्सिरको प्रतीक्षा गरिरहेकै हुन्छन्। यो गीतमा पनि त्यसरी नै मङ्सिरको प्रतीक्षा गरिएको छ। मङ्सिरमा चाहिँ तिमीलाई टुनामुना लगाएर भए पनि चाहिँ फकाउँदा मान्छौ भने मान, सम्झेर बुझेर दिइहाल त्यो जोबन, आँखा लोभी मन पापी बुझ्दैन मेरो मन भन्ने टाइपको होइन, त्यस्तै खालको छ यो गीत।
भगाउँछु।
थोरै अलिकति गुनगुनाइदिनुहोस्
टुना गरेर टुना गरेर मङ्सिरमै लैजान्छु सिउँदो भरेर, मङ्सिरमै लैजान्छु सिउँदो भरेर, त्यस्तो खालको।
एलिनाजी।
टुना गरेर टुना गरेर दम छ कि लैजाने सिउँदो भरेर, हो दम छ कि लैजाने सिउँदो भरेर। अरू चाहिँ बाँकी पछि।
अब धेरैजनाको चासोको विषय पनि छ कि एलिना चौहानको चाहिँ बिहे कहिले, यो गीतमा फेरि अब दम छ कि होइन, त्यस्तै खालको छ, कहिले हो?
हजुर
अब मङ्सिर त गयो
अब गीतले त अब कति त बे भइसकेको टाइपको पनि हुन्छ होइन, बुढो भइसकेको टाइपको हुन्छ। अब आफ्नोमा चाहिँ थाहा छैन मलाई।
होइन? यो विषयमा रमेशजीले थोरै भन्नुहुन्छ,
अब यसो अब म पात्र अलिकति ढिलो भइहालेँ होइन, खैर होइन, एलिनाजीप्रति एउटा उच्च सम्मान छ, यो ठट्टाको विषय हो। एलिनाजीको विवाह हुनुपर्छ र एलिनाजीलाई म कस्तो शुभकामना दिन चाहन्छु भने,
कस्तो खालको चाहिँ हुन्छ नि दुलहा हामीले एलिनाजीको लागि खोजिदिने?
हजुर, अलिकति सौम्य खालको होइन, अलि शान्त खालको, अलि कम रिसाउने खालको र सबैलाई सामाजिक प्राणी, एकदमै हृदयदेखि नै सामाजिक प्राणी, सहयोगी खालको, मृदुभाषी खालको। मेरो हिसाबले त कुनै मिडियाकर्मीसँग उहाँको विवाह होस् भन्ने मेरो इच्छा छ, मेरो व्यक्तिगत इच्छा त्यस्तो छ।
हो, के भन्नुहुन्छ एलिनाजी तपाईँ?
खै अब त्यो पछि थाहा हुन्छ त, भविष्यको कुरा हो होइन।
काहीँ कतै लक्षण त्यस्तो केही छ रमेश सर?
अहिलेसम्म त्यस्तो।
होइन, लक्षण छैन, तर मेरो अन्तरको अन्तरले के भन्छ भने एलिनाजी जतिको प्रतिभालाई बचाउनका लागि पनि एउटा मेरुदण्डको आवश्यकता छ, बलियो मेरुदण्डको। र मलाई एउटा सेलिब्रेटी अथवा एउटा चर्चित व्यक्तिको संरक्षण हुनुमा मिडियाकर्मीहरूको साह्रै ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ मिडियाले नकारात्मक भूमिका खेलिदिँदाखेरि मान्छे फ्रस्ट्रेसनको स्थितिमा पुग्छ होइन, मानसिक दुर्बलताको स्थितिमा पनि पुर्याइदिएका छन्, मिडियाले आत्महत्या गर्ने पनि बनाएका छन्। तर तिनै मिडियाहरूले सकारात्मक भूमिका खेलेको कारणले व्यक्ति उचाइको बुलन्दीमा पुगेको छ। जस्तो तपाईँ अहिले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ किशोरजी, मेरो अभिन्न मित्र भास्करजी यतै हुनुहुन्छ, तपाईँहरूको ठुलो भूमिका छ आज रमेश प्रसाईं हुनुमा, रमेश प्रसाईं आफ्ना शुभचिन्तकहरूसम्म चिनिनुमा तपाईँहरूको त्यतिखेरदेखि भूमिका छ जतिखेर रमेश प्रसाईं भन्ने नाम कहीँ कतै छँदै थिएन। त्यति बेलादेखि तपाईँहरूले गरेको यो सहयोगको लागि म तपाईँहरू दुईजना प्रतिनिधि पात्र मात्रै हो, मेरो वरिपरि रहेका सम्पूर्ण मिडियाकर्मीहरूलाई, युट्युबर मित्रहरूलाई म नमन गर्न चाहन्छु।
जस्तो रमेश प्रसाईले चाहिँ होइन अब दोहोरी नगाउने भन्ने विषय भइराख्दाखेरि अब गीत रेकर्ड भएको छ के, धेरैलाई उत्सुकता हुनसक्छ अब चाहिँ रमेश प्रसाईको बाटो कतातिर भन्ने कि।
हजुर, मेरो कर्मभूमिमा म एकदमै स्पष्ट छु। मेरो सधैँ कर्मभूमि एउटै छ। म बोल्नका निम्ति जन्मेको हो, गाउनका निम्ति होइन। यो कस्तो हो भने मयुरको नाच मुख्य हो नि त, तर त्यो मयुर उड्न पनि सक्छ, तर त्यो मयुरको उडानको कहिले पनि प्रशंसा हुँदैन अथवा मयुरको उडान चर्चाको विषय होइन। मयुरको नाच चाहिँ चर्चाको विषय हो, किनकि त्यो उसको अरूभन्दा फरक विशेषता हो। उड्न त दुनियाँ चराहरू उड्छन्, तर मयुर नाच्छ र त अरूभन्दा फरक छ। त्यस कारणले म बोलेरै अरूभन्दा पृथक हुन चाहन्छु। मेरो कर्मभूमि वक्तित्व नै हो। गीत सङ्गीत भनेको फकत एउटा आनन्दको विषय हो, रमाइलोको विषय हो। र आज त मैले भनिहालेँ, यो त मेरा साथीहरूलाई मित्रताको उपहार हो यो गीत त।
जस्तो यो पछाडि अरू धेरैले तपाईँलाई होइन गीत गाउनुपर्छ भनेर कुराहरू आउँछ होला होइन, के हुन्छ त अरू गीतहरू गाउने नगाउने रमेश प्रसाईले?
हजुर, भर्सक म गाउँदिनँ, किनकि मैले अघि पनि भने मलाई गाउन रहर पुगिसकेको छ। म गाउनु पर्ने व्यक्ति नै होइन के म। यहाँनिर नि कहिलेकाहीँ राइट म्यान राइट प्लेसको कुरा उठ्छ देशमा है। यहाँ मैले अस्ति एउटा भाषणमा एउटा मन्तव्यमा पनि भने, यो देशमा नहुनु पर्ने मान्छे त्यो ठाउँमा पुगेको छ क्या, जहाँ ऊ हुनु हुँदैन थियो। यहाँ चाहिँ तपाईँको फौजी हुनुपर्ने खालका अथवा रेस्लिङतिर जानुपर्ने खालका सन्कीहरू नेता भएका छन्। यहाँ जग्गा दलाली गर्नुपर्नेहरूलाई हामीले माननीय मान्नु परेको छ। जो जुन कुराको योग्य नै होइन, जो जहाँ नहुनु पर्थ्यो त्यो त्यहाँ छ। एउटा फोहोरको परिभाषा याद आउँछ क्या मलाई, जुन कुरा जहाँ नहुनु पर्ने हो त्यहाँ भयो भने त्यो फोहोर हुन्छ। हेर्नुहोस्, तपाईँको पेटभित्र जे छ अहिले त्यो पेटभित्र हुन्जेल ठिक छ, त्यो बाहिर अव्यवस्थित रूपमा निस्क्यो भने त्यो फेरि फोहोर हो। त्यस कारणले योग्य मान्छे योग्य ठाउँमा हुनुपर्छ। म कुनै पनि हालतमा सङ्गीतको योग्य पनि होइन, मेरो सङ्गीतमा त्यत्रो धेरै प्रतिभा पनि छैन, फकत म बाथरुम सिङ्गर मात्रै हो, ख्याल ख्यालमै झन्डै गायक भएँ, तर हुन चाहन्न।
सन्तुष्टिको लागि गाउनुहुन्छ।
म सन्तुष्टिको लागि, म त मेरो लागि गाउँछु र मलाई माया गर्ने शुभचिन्तकहरूको आनन्द पनि त्यसमा मिसिएको छ। त्यो मेरो लागि गौरवको कुरा हो।
एलिनाजी, अब तपाईँ झापाबाट होइन राजधानी आएर साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरेको, सफलता मिलेको भनौँ न अब त होइन, एक हिसाबले सबैले चिन्नुहुन्छ एलिना चौहान भनिसके पछाडि कस्तो भइरहेछ साङ्गीतिक यात्रा अहिले चाहिँ?
हजुर, अहिले त ठिक छ, एकदमै ठिक छ होइन। अब गरेको कामहरू मन पराइरहनु भएको छ सबैजनाले। अनि अब पहिलाको भन्दा अब धेरै चिनियो पनि, धेरै सर्जकहरूको नजरमा परेको छु। अनि त्यही भएर अहिले एकदमै सजिलो छ पहिलाको भन्दा, काम पाउन सजिलो।
काम पाउन सजिलो छ काठमाडौँ बसै?
ठिकै छ अहिलेको लागि, जति छ ठिक छ।
अब एकछिन तपाईँहरू बिचकै कुराकानी जोडौँ होइन, तपाईँलाई रमेश प्रसाईकै अगाडि भन्नुपर्दा राम्रा केही कुराहरू हुन्छन् नि, रमेश प्रसाई आज रमेश प्रसाई हुनुमा धेरै कुराहरू छन्, यद्यपि तपाईँलाई लाग्ने कुराहरू के के छन्?
मलाई त दाइको नराम्रो केही पनि लाग्दै लाग्दैन होइन, एकदमै सही ठाउँमा सही कुरा बोल्नुहुन्छ होइन।
वाह,
म त्यस्तो धेरै अब हामीलाई त अब अरू अरू अब हामी नर्मल अब हेर्ने मान्छेलाई होइन, त्यो नेताहरू यस्तो यस्तो बोलेको त सुन्दा सुन्दै हामीलाई अब सुन्न मन लाग्दैन, कति त छोडिन्छ नि होइन। दाइको चाहिँ हेऱ्यो भने यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो हो भन्दै अझै पुरै हेरिन्छ क्या दाइले बोलेको चाहिँ। अनि धेरै कुराहरू पनि लिन सकिन्छ दाइको, एकदमै भनौँ न एउटा पावर छ बोल्नमा, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि सबै मान्छे नै सबै राम्रो लाग्छ क्या, बानी बेहोरा हुन्छ नि सबै चिजमा चाहिँ दाइ एकदम ठिक लाग्छ मलाई।
रमेशजीलाई चाहिँ एलिनाजीको गायकीपना जुन छ त्यो बाहेक अरू केही?
अति अति मनपर्छ मलाई, अति मनपर्छ। एलिनाको मलाई के मनपर्छ भने सेलिब्रेटीहरूमा, केही सेलिब्रेटीहरूमा मैले अहङ्कार देख्छु के, आफू अलिकति उचाइमा पुग्ने बित्तिकै एक प्रकारको एटिट्युड होइन, ओ गर होइन, लाइक यस्तो खालको चाहिँ बोल्दाखेरि पनि एक प्रकारको बेग्लै उनीहरूको चाहिँ काठमाडौँ गाउँबाट कान्तिपुर आउने बित्तिकै बोली फेरिनुपर्ने, नाम पनि फेरिनुपर्ने, निकनेम राखिनुपर्ने, भेट्न पनि उनीहरूलाई चाहिँ प्रधानमन्त्रीलाई जस्तो मुस्किल हुने होइन।
भेट्ने गाह्रो,
त्यो एक प्रकारको अहङ्कार हो जुन एलिनामा छैन र हुनु पनि हुँदैन। किनभने आज तपाईँको जहाँ सगरमाथा छ त्यहाँ कुनै बेला 33 महासागर थियो किशोरजी।
पक्कै पनि।
महासागर त विस्थापित भयो भने हामी जाबोको औकात के हो र? के को अहङ्कार देखाउने, के को घमण्ड गर्ने छ के र हामीसँग? जबकि हाम्रो जीवनको त कुनै टुङ्गो छैन। यो सेलिब्रेटी हुनु, चर्चामा आउनु भनेको यो बचाउन सकेन भने 4 दिनको चाँदनी हो। त्यसकारण अहङ्कारले जहिले पनि विनाश निम्त्याउँछ। एलिनाको त्यस्तो विनाशकाले विपरीत बुद्धि छैन, उहाँमा अहङ्कार छैन, मृदुभाषी विनम्र हुनुहुन्छ। मलाई त्यो मनपर्छ।
ठिक छ, हामी लगभग यो कुराकानीको अन्तिममा छौँ होइन। अन्तिममा अब रमेश प्रसाई भन्ने बित्तिकै रिङ्केबुङको राँगो है, धेरैले रुचाएको यो गीत चाहिँ एलिना र रमेश प्रसाईले सँगै गाउँदाखेरि कस्तो सुनिन्छ, धेरैलाई पक्कै पनि मनपर्छ होला।
दाइले गाउनुहुन्छ नि फेरि
तपाईँकोबाट म उठाउँछु।
ल। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसी,
ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
अर्को एउटा अन्तरा सुनौँ न, मजा रमेश सरले गाउनुहुन्छ, तपाईँले उठाउनु न।
आइरहेछ। अन्तरा गाउनै आउँदैन। कस्तो अप्ठ्यारो लिरिक्स।
मधेसको मैना चरीलेकै चर्ने लाचे, पीर बोकी मुटुभरि बगर बगर नाचे, आधा माया फुर्मासै भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
हुन्छ, हामी अन्तिममा छौँ। रमेश सर, अन्तिममा वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ अहिले? चिल्लो चाप्लो होइन, पहिलेभन्दा फरक देखिन्छ कि रमेश सरलाई?
सन्तोषम परम सुखम भन्छन् होइन। म अहिले सन्तुष्टि र असन्तुष्टिको मापन गर्ने बेलै भएको छैन के।
होइन, टिकटक त निकै फेरि तपाईँहरूको यो प्रेमी जोडी छ नि।
सुन्नुहोस् न, भगवान् रामचन्द्रले त तपाईँको 12 वर्ष चाहिँ वैवाहिक जीवन भोगेर अयोध्यामा आनन्दले बसेको प्रसङ्ग छ, जबकि उहाँको अवतारै रावण मार्नका लागि भएको थियो, तथापि उहाँ 12 वर्ष प्रेम रसमा रमाएर अयोध्यामा उहाँले बिताउनु भयो भन्ने प्रसङ्ग रामायणमा छ। भगवान् रामचन्द्र त त्यसरी श्रृङ्गार रसमा त्यत्रो वर्षसम्म उहाँ अल्झिनु भयो भने हामी मान्छेको त के औकात, के विषाद उहाँको अगाडि। अब अहिले त विवाहको प्रारम्भिक समय हो, यो त स्वर्णकाल हो, स्वर्णकाल हो यो त। हजुर।
हुन्छ, अन्तिममा जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ होइन, अब नयाँ गीत आउँदैछ है, के भन्नुहुन्छ?
मेरो लागि भन्दा पनि विशेष गरेर एलिनाजीको अद्भुत गायकी यो गीतमा प्रकट भएको छ, जुन सधैँ जस्तै जसरी उहाँको के माया लाग्छ र भन्ने एउटा चर्चित गीत छ, त्यस्तै उहाँको अद्भुत कला यो गीतमा प्रस्तुत भएको छ। त्यसकारणले एलिनाजीलाई माया गर्ने सम्पूर्ण शुभचिन्तकहरूले यो गीत हेर्नुहोला, अवश्य हेर्नुहोला। र विश्वभरिबाट मलाई प्रेम गर्ने मेरा सम्पूर्ण विद्वान शुभेच्छुकहरूले पनि यो गीत हेर्नुहोला, किनकि यो गीत खालि त्यस्तो रोमान्टिक खालको गीत मात्रै होइन, एउटा प्रेममा एउटा ग्रामीण प्रेमभित्रको ठट्टा, त्यो श्रृङ्गार रसको गम्भीर्यता पनि यहाँ छ होइन। त्यसकारणले यो गीत हेर्नुहोला, यो राम्रो छ, गजब बनेको छ। कृष्ण उदासी दाईले असाध्यै राम्रा शब्द लेख्नुभएको छ, गौरव दर्पणको स्वर्णिम सङ्गीत छ, एलिनाजीको स्वर छँदैछ, सँगसँगै मैले पनि आलो काँचो स्वर थप्न पाएँ, म पनि गौरवान्वित छु।
एलिनाजी, अन्तिममा के भन्नुहुन्छ?
अब दाइले धेरै कुरा भनिहाल्नुभयो होइन, मैले भन्ने अब सबैजनालाई धन्यवाद दिन चाहन्छु अहिलेसम्म जति मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याउनु भएको छ, अनि अब यो आउने गीतलाई पनि माया गर्नुहुन्छ भन्ने आशा गर्दछु।
जाँदा जाँदै अब उहाँ तपाईँको फ्यान हुनुको एउटा कारण पनि हो, जुन गीत उहाँले बारम्बार गाउनुहुन्छ होइन, त्यो गीत तपाईँलाई पनि थाहा छ, गाइदिनु पर्यो दुईजना सँगै। के माया लाग्छ र?
म अगाडि गाउँछु नि, तपाईँ के माया लाग्छ र पछि गाउनु है।
ल।
यतै बसे डाली गुड गुलेलीले झार्देलान्, तिमी डफे मै मैना पशुभित्र पार्देलान्, के माया लाग्छ र
उखुमै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई,
राख्छौ कि त सँगैमा,
पाखुरीमा समाई हो।
ल हस्, धन्यवाद।
धन्यवाद।